दर्शकवृन्द, दशैं, तिहार, छठ लगायतका चाडपर्व नजिकिएको छ। चाडपर्व नजिकिएसँगै यदि तपाईँ बजारमा दैनिक उपभोग्य सामग्री किन्न जाँदै हुनुहुन्छ भने तपाईँले ध्यान पुर्याउनु पर्नेछ। अहिले बजारमा तपाईँको अनुहार हेरेर मूल्य निर्धारण गर्ने गरिएको छ। यसतर्फ भने सबै सचेत हुनुपर्ने देखिएको छ। दर्शकवृन्द, यो नुन हो। यो नुन हाम्रो भान्सामा दैनिक रूपमा प्रयोग गर्ने गरिन्छ, तर यो नुनको समेत मूल्य वृद्धि भएको छ। दर्शकवृन्द, यो तेल हो। यो तेल हाम्रो भान्सामा दैनिक रूपमा नभई नहुने वस्तु हो र दैनिक रूपमा यसलाई हामीले हाम्रो भान्सामा प्रयोग गर्दै आइरहेका छौँ। यो तेलको मूल्य पनि अहिले ह्वात्तै बढेको छ। चाडपर्व नजिकिँदै गर्दा बजारमा सागपातदेखि खाद्यान्न, लत्ता कपडा लगायतका मालवस्तुको मूल्य अस्वाभाविक रूपमा बढाइएको छ। यसरी जथाभावी खाद्यवस्तुको मूल्य वृद्धि हुँदा सरकारले प्रभावकारी अनुगमन र नियमन गर्न सकेको छैन। एक महिना अगाडि 2100मा पाइने 25 किलो जिरा मसिनो चामल अहिले 2700 पुगेको छ। 150मा पाउँदै गरेको मासको दाल 210, 170मा पाइने रहरको दाल 200 पुगेको छ। तेल, आटा, गेडागुडी लगायत दैनिक भान्सामा प्रयोग हुने वस्तुको मूल्य मन लाग्दी रूपमा बढाइएको छ। बजारमा सरकारको उपस्थिति नै नभएको, झारा टार्ने अनुगमन, माग र आपूर्तिबीच तालमेल नहुँदा बजारको महँगीले उपभोक्ताको चुलो बल्न नै धौधौ हुने अवस्था आएको उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना बताउँछन्।
एउटा नागरिक बिहान बजार गएर घर फर्कँदा लुटियो, म लुटिएँ, म ठगिएँ भनेर निराश बन्नु परेको छ भन्ने बित्तिकै सरकारको अकर्मण्यता र अदूरदर्शिताका कारणले गर्दाखेरि नै बजारमा यसरी अस्वाभाविक रूपमा, कृत्रिम रूपमा वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ।
बजारमा वास्तविक मूल्य छैन। उपभोक्ताको अनुहार हेरेर व्यापारीले आफू खुसी मौका छोपेर मूल्य वृद्धि गरिरहेका छन्।
उपभोक्ताको अनुहार र मूल्य कायम के हुन्छ भनेपछि सरकारले कता, सरकारकै नै कता कता मिलेमतो हो कि है, म अभाव गराउँछु तिमीहरू चाहिँ मिली खाऊ भनेर मिलीभगत गरे हो कि भन्ने किसिमको आशंका चाहिँ अहिलेको बजारले उत्पन्न गराएको छ।
यता नेपाल राष्ट्र बैङ्कको आर्थिक वित्तीय रिपोर्ट 2080-81 अनुसार औसत वार्षिक मूल्य वृद्धि 5.44% देखिन्छ। आर्थिक वर्ष 2078-79मा 6.32%ले मूल्य वृद्धि भएकामा गत वर्ष 2079-80मा 7.74% पुगेको छ। यस्तै राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार खाद्यान्न तथा पेय पदार्थको मूल्य वृद्धि दर 26.40% देखिन्छ। दाल, गेडागुडी 9.96%, चिनीको मूल्य 9.78ले बढेको छ। त्यस्तै खाद्यान्नको मात्रै 9.85%, तरकारीको 8.29% र घिउ तेल 11%ले महँगिएको छ। बजारमा मूल्य वृद्धि ह्वात्तै बढे पनि सरकारको उपस्थिति महँगी नियन्त्रणमा शून्य देखिएको छ। बजार बिचौलिया व्यापारीको कब्जामा पुग्दा अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय लगायतका निकाय मौसमी अनुगमनमै हराएका छन्। बजार भाउ हस्तक्षेप र नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा किन भूमिका खेल्न सकेको छैन? बजारमा व्यापारीले मन लाग्दी कालोबजारी गरेर खाद्यान्न बेचिरहँदा बजार भाउमा हस्तक्षेपको मुख्य दायित्वमा सरकार असफल देखिँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।